किनभने तपाईँहरूको सपोर्ट र हाम्रो दर्शकहरूको सपोर्ट बिना केही नै सक्सेस हुन हाम्रो कुनै पनि कार्य। र त्यसपछि हाम्रो दिनेश दाई, सरोज दाई, बसन्त दाई, सञ्जय दाई। सञ्जय दाईले मेरो लागि एकदम लकी हुन्छ सञ्जय दाई, किनभने जस्तो अहिले भन्छु आज म कुरादेखि लिएर म यस्तो गाउँछु सबै गीतहरू उहाँले खिच्नुभयो, उहाँले नै मलाई सुट गर्नुभयो। प्रत्येक एउटा सिनमा कसरी पलले राम्रो देखाउँ भनेर चाहिँ सञ्जय दाईले एकदमै दुःख गर्नुभएको छ, thank you so much. र यसै गरी गीतमा पनि उहाँले अब यो फिल्मको गीत यो चाहिँ म्युजिक भिडियो भनेर उहाँले अब के अरे फरक गर्नुहुन्न। त्यही भएर यसमा पनि I love you वानको पालामा हामी सिलगढी गयौँ होइन। अनि दाइले चाहिँ अब दाइ त धेरै सिनियर मान्छे, म त भर्खरै यो इन्डस्ट्रीमा आएको, अनि उहाँले त्यो बेला पनि भन्नुहुन्थ्यो कि पल भाइ कस्तो भइरहेको छ काम ठिक छ नि सोध्नुहुन्थ्यो भने कति उहाँ डाउन टु अर्थ हुनुहुन्छ होइन। यसको लागि ताली दिनुपर्छ हामीले चाहिँ सञ्जय दाई, तपाईँको काम पनि। अनि त्यो बेला मलाई खुसी लाग्छ सञ्जय दाई चाहिँ यस्तो सिनियर पर्सन भए पनि हामीलाई किन सोध्नुहुन्छ होला होइन, अब काम त राम्रो भइरहेछ, लाइटिङको कस्तो भएको छ पल भन्नुहुन्थ्यो कि। अनि त्यही त अब 1 करोडको केक काट्न पायौँ हामीले होइन। यसै गरी यो I love you पनि यसको केक पनि काट्न पाइयोस्, काट्नुपर्छ अनि कङ्ग्रेट्स है, एकदमै राम्रो काम गर्नुभयो। र त्यही हो अब lastly thank you so much दर्शकहरू र हजुरहरू पत्रकार साथीहरूलाई यति सपोर्टको लागि, यति मायाको लागि thank you.
मैले अर्को एउटा छुट्याइछु। यो हाम्रो कविराज गहतराज सरले यसको कोरियोग्राफी गर्नुभएको थियो हाम्रो I love you टूको।
हामीहरू चाहिँ अब गीतहरू यत्तिकै अब खै सुन्ने बित्तिकै कन्सेप्ट आउँछ भनौँ न, एकदम आफ्नो प्याटर्नको भयो भने चाहिँ अब सुन्ने बित्तिकै एउटा कन्सेप्ट आउँछ। हाम्रो ग्रुप पनि त्यस्तै छ नि त, एकदम रमाइलो टाइपको छ। अनि त्यो भएर अब रमाइलो रमाइलो गीतहरू मात्रै गर्नु मन लाग्छ। अनि thank you so much Sanjay दाई होइन, हजुरसँग काम गरेर धेरै खुसी लाग्यो। फर्स्ट टाइम आफूभन्दा सिनियर आर्टिस्टसँग गर्दा एकदम हुँदो रहेछ क्या, त्यो धेरै कुरो सिक्न पाउँदो रहेछ। पललाई thank you so much होइन, टाइम दिनुभयो। जस मेरो टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। टिम छैन भने हामी छैन भने जस्तो हो। गीतको लागि चाहिँ अब सरोज दाइले बोलाउनु भएको थियो, त्यो बेला ठ्याक्कै हाम्रो कोइन्सिडेन्ट भएको थियो, फेसबुक ह्याक भएको थियो, अनि त्यो बेला ठ्याक्कै दाइले भन्नुभएको थियो नि त होइन, अनि ठ्याक्कै त्यो बेला भेट भएको थियो। दाइ देख्ने बित्तिकै फेरि मैले चिनेँ कि 14 वर्ष अगाडि ठ्याक्कै एउटा त्यो हाम्रो प्र्याक्टिस रुम थियो किर्तिपुरमा, अनि दाइकोमा म एकचोटि सिक्न गएको थिएँ डान्स। अनि त्यहाँ 14 वर्ष अगाडि, धेरै ठुलो त भएको छैन फेरि। त्यो बेला अब सिक्नु गएको थिएँ, त्यहाँबाट चिनेको थियो। अब पछि एकताल भेट हुन्छ भनेर चाहिँ सोचे पनि फेरि पुरा खुसी लागिरहेको छ। दाइहरूले अब जस नो कम्प्रोमाइज, अब जस्तो भिडियो जस्तो बन्नुपर्ने त्यस्तै बनाए जस्तो लाग्छ हामीलाई। जस यो ताल चाहिँ जस अहिलेसम्म गरेको भिडियोहरूमा सबभन्दा राम्रो भनौँ, सबभन्दा राम्रो भिडियो नै हामीलाई यही लाग्छ। अब भनौँ केही पनि कम्प्रोमाइज छैन क्या, दाइले सब कुरो गरिदिनु भयो। Thank you so much.
यहाँहरू सबैलाई धन्यवाद।
सरोज सरलाई एउटा प्रश्न, एकछिन ल, सरोज सरलाई एउटा प्रश्न, अलिक बढी नै खर्च गर्नुहुन्छ अरे म्युजिक भिडियो बनाउनु भन्नुभएको थियो, यसमा चाहिँ
कार्यक्रम चाहिँ 35 मिनटमा सकियो।
मलाई भन्नुभयो यस्तो छ, त्यो क्वालिटीको लागि खर्च गरिन्छ।
कति गर्नुहुन्छ?
जस्तै मानव मैले अघि पनि भनिसकेको छु, जस्तै सञ्जय सर मैले लिएँ जस्तै म्युजिक भिडियो गर्नलाई, उहाँले के भन्नुहुन्छ भने सर म रेडी पिक भन्ने क्यामेराले खिच्छु होइन, मलाई त्यसकै प्रविधि चाहिन्छ, मलाई त्यसकै सबै चिज चाहिन्छ, मैले भनेको लोकेसन दिनुहुन्छ। उहाँले भन्नुभयो भने मैले त्यसमा कम्प्रोमाइज गर्दिनँ। उहाँले भन्नुहुन्छ भने म त्यो अनुसार खर्च, किनभने मलाई I love you भन्ने गाना मैले 3 लाखमा गरेँ, मलाई 9 लाख आउँछ भने म त्यसमा 7 लाख त्यसमा लगानी गर्दा मलाई के आपत्ति भयो र? त्यो हिसाबले मैले यसमा लगानी, मलाई युट्युबबाट आएको पैसाले चाहिँ अब आउँदो करोड अर्को गीत पुगेर मलाई 10 लाख आयो भने त्यो 10 लाख म I love you 3मा खर्च गर्छु, तर म राम्रै खर्च गर्छु।
अहिले कति भएको? अहिले टूमा कति भएको?
हजुर,
अहिले टूमा चाहिँ कति भएको छ होला?
टूमा हाम्रो टेन्टेटिभ 7 लाख खर्च भएको छ।
तपाईँ 15 लाख उठाउने लक्ष्य हो?
होइन, 7 लाख खर्च भएको छ हाम्रो, किन हामी पोखरामा 4 दिन सुट गरेका छौँ हामीले टोटल गरेर। पोखराको रमणीय ठाउँहरू जहाँ पनि जुन ठाउँमा हामी सुट गर्दा सरले भन्नुहुन्थ्यो मलाई थाहा छैन, फिल्महरूको पनि यति धेरै सुट गर्न खोजेको थियो अरे त्यो वाटर फ्रन्ट भन्ने ठाउँ उनीहरूले खासै दिँदो रहेछ, त्यो ठाउँमा हामीले रिक्वेस्ट गरेर खिचेका थियौँ। त्यहाँ हामीले त्यहाँ पैसा पे त गरेनौँ, तर त्यहाँ लगाउने प्रविधि चाहिँ टेक्निकल टिम र प्रविधि चाहिँ हामीले त्यहाँ युज गरेका छौँ। त्यो हिसाबले चाहिँ गरेका छौँ होइन। अब यसलाई खर्च गरेको भने कसरी लिनु पऱ्यो भने अहिलेबाट पैसा आएको छ, त्यही खर्चले अर्को राम्रो बनाऊ भनेर खर्च गरेको।
मैले धेरै कुरा गर्दिनँ, मलाई अत्यन्त खुसी लागेको छ। मैले थुप्रै गीत लेखेको छु, थुप्रै गीत गाइएका छन्, तर त्यो गीत लेख्नेले यो चाहिँ राम्रो लेखेँ यो नराम्रो लेखेँ भन्दो रहेनछ। यसलाई साँच्चै गीत बनाउनको निम्ति अहिले म तपाईँहरूसित अरू धेरै कुरा नगरिकन मैले एउटा गीत कसरी साँच्चै गीत हुन्छ भन्दा मैले त्यहाँ 7वटा कुराको संयोजन भयो भने एउटा गीत गीत हुँदो रहेछ भन्ने मलाई लाग्छ। म यो कुरा तपाईँहरूलाई चाहिँ आज मलाई मनमा लागेको तपाईँलाई सेयर गर्छु। पहिले गीत लेख्नेले गीत लेख्दो रहेछ। गीत लेख्नेले गीत लेख्नु भनेको त्यो एउटा अस्थि पञ्जर हो, स्केलेटन बनाउँछ उसले।
सङ्गीतकारले त्यसलाई कहाँ त्यो स्केलेटनमा कहाँ कति मासु भरेर कस्तो रूपको बनाइदिने भनेर चिटिक्कको बनाइदिँदो रहेछ। बडा चिटिक्कको बनो, तर त्यसलाई बोल्ने बोली भरिदिने काम गायक गायिकाहरूले गरिदिँदो रहेछ। यति गरेपछि गीत त बन्यो, तर त्यसपछि चौथो त्यो साँच्चै त्यो गीतले भनेको के हो, के अर्थ हो भनेर उहाँहरू जस्ता कलाकारहरूले त्यसलाई साँच्चै नै भिजुअलाइज गरिदिनु हुँदो रहेछ, हेर्न सजिलो पनि। चौथो विषय त्यो हो। पाँचौँ विषय भनेको त्यसलाई मिडिया सेक्टरका विभिन्न क्षेत्रबाट त्यसलाई प्रचार प्रसार गरिँदो रहेछ अनि बल्ल त्यो चाहिँ सुनेर होस् वा देखेर चाहिँ मान्छेको हरेक चाहिँ हामी दर्शकको श्रोताको ठाउँमा पुग्दो रहेछ। र छैटौँ त्यसलाई हेरिदिने र सुनिदिने दर्शक र श्रोता हुनुहुँदो रहेछ। र सातौँ र साँच्चै महत्त्वपूर्ण भनेको तपाईँ मिडियाका साथीहरू, म सञ्चार मन्त्रालयको सचिव भएर पनि बसेँ, मैले अनुभव गरेँ कुनै पनि कुरालाई कस्तो हो भनेर व्यापक रूपमा राम्रो नराम्रो विश्लेषण गरेर लगिदिने तपाईँहरू हुनुहुँदो रहेछ। सातवटा कुरा सिक्वेन्स मिलो त्यो गीत गतिलो भयो, होइन भने त्यो कागजका पानामा नै सीमित हुँदो रहेछ। त्यसकारण म अहिले मैले आफूभन्दा पनि म बाहेक यो गीतसँग सम्बन्धित 6वटा पक्षहरूसित आभार प्रकट गर्दछु र तपाईँहरूको सहयोगबाट नै यो अहिले यो अवस्थामा आएको छ र यसलाई र यस्तै अरू गीतहरूलाई पनि तपाईँले सहयोग गरिदिनुहुनेछ, म यो विश्वास व्यक्त गर्दछु। एउटा दोस्रो थोरै उहाँले प्रसङ्गको कुरा गर्नुभयो, गीत म यसको निम्ति लेख्छु भनेर लेखिँदो रहेनछ। मैले थुप्रै जागरण गीतहरू लेखेको छु। म विकासको एजेन्डामा काम गर्ने मान्छे, करिब करिब 200 जति त्यस्ता गीतहरू होलान्। तर यो माया प्रेमसँग, मान्छेको जीवनसँग, दुःख सुख हाँसो पीडासँग जोडिएका गीतहरू भने अलिक पछिल्लो समयदेखि मैले लेख्न सुरु गरेँ र लेख्न प्रेरित गरिदिनु हुने, लेखेको कुरालाई सङ्गीत भरेर त्यसलाई चाहिँ विभिन्न किसिमको व्यवस्थापन गरेर ल्याइदिनु हुने साथीहरूले त्यसमा सहयोग गर्नुभयो। र यो गीत वास्तवमा मलाई अलिकति रोमान्टिक टाइपको गीत लेखिदिनुहोस् भनेर मलाई अनुरोध गरियो उहाँहरू दुवै।
अब लगभग 10 लाख भनौँ।
को लागि पनि एकपल्ट ताली बजाउनु पर्छ, एउटा
अनि यही गीतको पैसा चाहिँ मैले अहिले I love you टूमा लगानी गरेको छु र यो पैसा चाहिँ हामीले बनाउने प्रत्येक वर्ष जुन एउटा गीत बनाउँछौँ त्यसमै लगानी गर्नेछौँ, यति भन्छु।
अब कतै म्युजिक भिडियोको चर्चित अभिनेता र अहिले फिल्म पनि उहाँको सफल भएको छ, म यसमा गीत गाउँछु। पहिला पूर्ण विक्रम शाह हुनुहुन्थ्यो, अहिले पल शाह हुनुहुन्छ। उहाँलाई छोटो यसको अनुभव।